नमस्कार, हामी करियर पाथ कार्यक्रम लिएर उपस्थित भएका छौँ। हामी भर्खरै मात्रै एसईई परीक्षाको नतिजाफल प्रकाशन भइसकेको छ। कलेजहरूले विद्यार्थी भर्नाको अभियानलाई अगाडि बढाइरहेको देखिरहेका छौँ भने अभिभावक र विद्यार्थीहरू कलेज कुन कलेज उपयुक्त होला भन्ने किसिमको दौडानमा अहिले दौडिरहनु भएको छ र यस परिप्रेक्ष्यलाई हामीले गम्भीर रूपमा लिएका छौँ र उपयुक्त शैक्षिक गन्तव्य कुन हो र विद्यार्थीलाई राम्रो करियर निर्माण गर्नका लागि कुन संस्थाले सहयोग गर्दछ त, यस विषयको उठान गर्ने जमर्कोका साथ हामी उपस्थित भएका छौँ। आजको हाम्रो अतिथिका रूपमा लामो समयसम्म शिक्षा क्षेत्रमा आबद्ध रहनुहुने, काठमाडौँ कलेज अफ सेन्ट्रल स्टेटसँग सम्बद्ध रहनुहुने, शिक्षाको विशिष्ट व्यक्तित्वका रूपमा रहनुभएका टङ्कप्रसाद गैरे आज हाम्रो अतिथिका रूपमा रहनुभएको छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार।
नमस्कार।
यहाँ शिक्षा क्षेत्रसँग आबद्ध रहनुभएको छ, एउटा कलेज अफ सेन्ट्रल स्टेट कलेजको शैक्षिक निर्देशकका रूपमा पनि रहनुभएको छ र विद्यार्थीहरू एउटा यो कलेज खोज्ने दौडानमा अभिभावक पनि उपयुक्त शैक्षिक गन्तव्य कुन हो भन्ने किसिमको एउटा मानसिक तनावमा अगाडि बढिरहेको अवस्थामा वास्तवमा विद्यार्थी र अभिभावकले उपयुक्त शैक्षिक कलेज कसरी पहिचान गर्ने?
सर्वप्रथम त अहिले एसईई परीक्षा उत्तीर्ण हुनेका विद्यार्थीहरूलाई उज्जवल भविष्यको कामना गर्न चाहन्छु र अहिले कलेज छनौटको सन्दर्भमा विद्यार्थीको रुचि, चाहना र अभिभावकले लगानी गर्न सक्ने वातावरण, यी सबै परिवेश र जसले परीक्षाको परिणामलाई राम्रो अङ्क ल्याएका छन्, बाहिर प्रचारमा भन्दा पनि यथार्थमा ज्ञान, असल संस्कार र शिक्षा दिने कुन कलेज हो त्यो आधारमा हामीले छनौट गर्नको लागि अभिभावकलाई म आग्रह अनुरोध गर्न चाहन्छु।
धेरै मात्रामा विज्ञापन हुने, अब विज्ञापनको होडबाजी पनि कलेजहरूमा बढी मात्रामा देखा परिरहेको छ र यो विज्ञापन बाहिर देखावटी र भित्र क्रियाकलाप, कक्षा कोठा अथवा लर्निङ बाई डुइङको वातावरण चाहिँ कतिको सिर्जना गर्न सकेका कलेजहरू हुन् भनेर चाहिँ पहिचान गर्ने वातावरण त अझै पनि छैन। बाहिरी देखावटीमै अझै बिक्ने परिवेश भइरहेको छ। यसर्थ कसरी चाहिँ अझ बढी पहिचान गर्ने यसलाई?
यो पहिचान गर्नको लागि मुख्यतया अभिभावकको महत्त्वपूर्ण रोल हुन्छ। अभिभावक विद्यार्थी भनेका भर्खर सिकारु उमेरका हुन्छन् र उनीहरूले कुन कलेज कस्तो भनेर बुझ्दैनन्। उनीहरू चाहिँ साथीहरूको चाहिँ कलेजहरूमा भिजिटिङ गर्दा आउँदाखेरि पनि उनीहरू साथी साथीको लैलैमा ग्रुप ग्रुपमा आइरहेका हुन्छन्। त्यस कारणले गर्दा अभिभावकले यसलाई महत्त्वपूर्ण रोल खेल्छ। अभिभावक भनेको विद्यार्थीको भावना तारण गर्ने व्यक्ति हो। त्यसले अभिभावकले बुझेर नै विद्यार्थीहरूले कलेजको बारेमा, कलेजको विगतको इतिहास, कलेजमा कस्ता प्राध्यापकहरू छन्, कलेजको भौतिक संरचना कस्तो छ, उसले चाहिँ असल संस्कार र सँगै शिक्षा कसरी प्रदान गरेको छ, त्यहाँका प्राध्यापकहरूको कस्तो क्षमता छ, यी सबै कुराहरूको मूल्याङ्कन गरिसकेपछि अभिभावकले विद्यार्थीलाई कलेजको छनौटको आधार गर्नुपर्छ। यो कक्षा 11 भर्ना हुनेको सँगसँगै भनेको के हो भने उनीहरूको चढ्दो उमेरको गति पनि हो र यो बिग्रिने, लैलैमा लाग्ने, जसले साथीभाइले भनेको सबभन्दा ठुलो कुरो साथीभाइ सम्झने, आमा बुवा गुरुहरूभन्दा पनि साथीभाइलाई सर्वश्रेष्ठ मान्ने, यो उमेरले पनि त्यस्तो सिकाएको हुनाले अभिभावकले यो बेला चाहिँ एकदम विचार पुर्याएर कलेजहरू छनौट गर्नुपर्छ र कलेजहरूको तुलनामा कुन कलेज अब्बल छ भन्ने कुराहरू त विद्यार्थीले जान्दैनन् र अभिभावकले बुझ्न जरुरी छ।
के छ अभिभावक कलेज बुझ्न आएको वातावरण यहाँहरूले कतिको प्राप्त गर्नुभएको छ अथवा विद्यार्थी नै लहैलहैमा लागेर आएको परिवेश चाहिँ बढी मात्रामा रहेको छ?
अहिले म जुन अहिले यो एसईई पछाडिको दौडानमा विद्यार्थी भर्ना अभियानमा हामी चाहिँ प्रत्यक्ष रूपमा सरिक भइरहेका छौँ। विद्यार्थीहरूलाई परामर्श दिनेदेखि लिएर बाहिरी गतिविधिमा सबैमा सबल हुँदाखेरि अहिले अभिभावकभन्दा पनि विद्यार्थीहरू लैलैमा लागेर ग्रुपहरूमा आउने, यस्तो परिचय फल्लो साथीले यो कलेज जान्छु भन्यो, काठमाडौँ सेन्ट्रल स्टेट जाम भनेपछि त्यहाँ विद्यार्थीहरू आउने र अन्य कलेज जाम भनेपछि अन्य कलेजमा जाने, यस्तो परिपाटी छ। यसले हामीलाई त राम्रो हुन्छ, तर वास्तविक अभिभावकले पनि त्यो कलेजको के हो त स्थिति, यथार्थ स्थिति के हो त, कलेजले कस्तो परिणाम लिएर आएको छ, परीक्षाफलमा कस्तो रिजल्ट प्रकाशित गरेको छ, यी कुराहरू पनि अभिभावकले बुझ्न जरुरी छ। त्यस कारणले गर्दा पनि म विद्यार्थी भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने अभिभावकले अहिले कक्षा 11 भर्ना गर्ने सिलसिलामा तपाईँहरूले कक्षा 11मा विज्ञान विषय पढ्नुहोस्, म्यानेजमेन्ट पढ्नुहोस्, आर्ट्स पढ्नुहोस्, ल पढ्नुहोस् अथवा मानविकी जुनसुकै पढे पनि तपाईँहरूले आफ्नो भाग्य र भविष्य समुज्जल कहाँ देख्नुहुन्छ, आफ्नो के भिजन के हो, मिसन के हो, गोल के हो, यो कुरालाई कसरी लक्ष्यलाई हासिल गर्नको लागि कलेजले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने आधारमा नै कलेज छनौट गर्नको लागि म अनुरोध र आग्रह गर्न चाहन्छु।
अहिलेका कलेजहरू भनौँ अथवा विद्यालय तह नै हो, एक किसिमले 11-12 भनेको विद्यालय तह हो, उच्च शिक्षाका लागि आधार तय गर्ने एउटा महत्त्वपूर्ण बेस निर्माण गर्ने त्यो एउटा पृष्ठ भूमिका रूपमा पनि रहने गर्दछ। अहिले कलेजहरूले दिइरहेको शिक्षा अथवा नेपालको परिवेशको शिक्षा प्रणाली अथवा 11-12 कक्षामा दिने जुन किसिमको शिक्षाको प्रणाली छ, यसले उच्च शिक्षाका लागि महत्त्वपूर्ण आधार तय गर्न सक्छ?
हो, जुन अहिले एसईको परिणाम जुन 48% पास भइरहेका छन्, यसले समग्र देशको शिक्षा नीति कता जाँदैछ, विद्यार्थीहरू कता जाँदैछ भन्ने कुरा एउटा प्रश्न चिन्ह खडा गर्छ भने फेरि त्यही अपरिपक्व निर्णय गरेको छ मन्त्री परिषदले। फेरि त्यो जुन 48 पछि 52% विद्यार्थीहरू फेल भएका छन् त्यसलाई चाहिँ फेरि परीक्षा दिने वातावरण बनाइदिएको छ।
स्थिर हुन सकेन।
यसले गर्दाखेरि समग्र हाम्रो कक्षा 11 को भर्ना अभियानमा, यसले त भर्ना अभियानमा नै यसले चाहिँ पार्ने असरहरूको बारेमा अध्ययन अनुसन्धान नगरिकन गरिएको यो अपरिपक्व निर्णय हो। यो निर्णयले
यो के छ? यो निजी क्षेत्रको अलिकति संलग्नता बढी मात्रामा रह्यो अथवा राज्यका शिक्षा क्षेत्रमा रहेका नेतृत्वदायीहरू आफू गालु गलोचबाट बच्नका लागि यो फेरि पछिल्लो निर्णय आयो?
यो पछिल्लो निर्णय नेतृत्वमा बसेका व्यक्तिहरू गाली गलौज र यो चाहिँ अनुदानका कुराहरू र अन्य कुराहरूबाट बच्नका लागि आएको निर्णय। यसले समग्र शिक्षा प्रणाली र यो कक्षा 11 को शैक्षिक सत्रको भर्ना अभियानमा नै यसले असर पार्ने हाम्रो बुझाइ र हाम्रो ठम्याइ छ।
कसरी असर पार्यो? विद्यार्थी झन् बढ्ने भयो तपाईँहरू त कलेज सञ्चालकहरूलाई त।
हो, विद्यार्थी त बढ्ने भए। अब यो साउनमा परीक्षा सुरु गरेको छ, त्यो रिजल्ट निक्लिने कम्तीमा 3 महिना लाग्छ, दसैँ आउँछ, त्यसपछि भर्ना लिएपछि अनि 12 महिना पुग्छ कि पुग्दैन, शैक्षिक सत्रको अवधि पुरा हुन्छ हुन्न, ज्ञान विद्यार्थीले सही हासिल गर्न सक्छ नि सक्दैनन्, अनि कक्षा भार पुग्छ कि पुग्दैन, यी कुराहरूको अध्ययन अनुसन्धान गर्नु जरुरी छ कि छैन?
प्राप्त गर्न सक्छ सक्दैन?
राज्य
कक्षा कोठा यो विशेष गरेर यो विषय त अलिकति राज्यले गम्भीर रूपमा लिनुपर्ने विषय हो।
ओ
जुन समयमा लिनुपर्ने थियो त्यो नलिने एउटा प्रणाली हाम्रो विकास भइरहेको छ र यो प्रणालीमा पुनरावलोकन हुन आवश्यक छ र यही कारणले गर्दा शिकार चाहिँ विद्यार्थीहरू हुने र उपलब्धि निश्चित समय अथवा मापदण्डभित्रमा उनीहरूले हासिल गर्नुपर्ने त्यो हासिल गर्न नसक्ने अवस्था पनि सिर्जना भएको हामीले देख्दछौँ यस किसिमको परिदृश्यले गर्दा। अब यो कक्षा कोठाका परिदृश्यमा मात्रै बढी मात्रामा भुलाउने प्रवृत्ति चाहिँ बढी मात्रामा रहेको छ। कलेजहरूले विज्ञापन गरे पनि जति लोगो बेचे तापनि कक्षा कोठामा मात्रै सीमित हुने, तर करिकुलमले कक्षा कोठाभन्दा बाहिर पनि अब्जरका विषयवस्तुहरूलाई जोडेको छ। यहाँहरू अरूभन्दा कसरी पृथक रहनुभएको छ?
हो, यो अहिले महत्त्वपूर्ण प्रश्नको सवाल हजुरले उठाउनु भएको छ। हामीले विद्यार्थीहरूलाई के भने विद्यार्थी भनेको ज्ञान आर्जन गर्ने हो, विद्यार्थी भनेको संस्कार सिक्ने हो, विद्यार्थी भनेको अनुशासनमा रहने, विद्यार्थी भनेको नैतिकतामा रहने हो, विद्यार्थी भनेको आचरणमा रहने कुरा हो। त्यो कुराहरू हाम्रो कलेजले, काठमाडौँ कलेज अफ सेन्ट्रल स्कुलले ती कुराहरूमा विद्यार्थीहरूलाई बढी फोकस गरिरहेको हुन्छ। विद्यार्थी शिक्षासँगै संस्कार पनि भन्ने हाम्रो नारा छ, हाम्रो मूल लोगो छ, हाम्रो मोटो छ। र विद्यार्थी नलेज, क्रिएटिभिटी र डिसिप्लिन, यी तीनवटा आधार स्तम्भमा रहेर हामीले विद्यार्थीहरूलाई कक्षा कोठाका अलावा प्रत्येक महिनामा प्रत्येक हप्ता उनीहरूलाई इसिए कार्यक्रम, सिसिए कार्यक्रम, उनीहरूका महत्त्वपूर्ण प्रतिभाहरूलाई प्रतिभा पहिचान कार्यक्रम, प्रतिभा प्रस्फुटन कार्यक्रमहरूका माध्यमबाट विद्यार्थीहरूका क्षमता अभिवृद्धि गर्ने कार्यक्रमहरू हामीले गरेका छौँ र उनीहरूलाई मनोवैज्ञानिक रूपमा हामीले चाहिँ काउन्सिलिङ गरेका हुन्छौँ। हो, यो तिनवटा कुरा हुन्छ। विद्यार्थी हामीले कलेजमा आउँदाखेरि कसरी आएको हुन्छ, एउटा भाव लिएर आएको हुन्छ। त्यो भाव भनेको के पढ्ने भाव हो, ज्ञानार्जन गर्ने भाव हो। अर्को के हुन्छ, प्रभावमा आएको हुन्छ। प्रभाव भनेको साथी साथीको लय लयमा आएको हुन्छ। अर्को कुनै हाम्रा त्यस्ता गरिब विद्यार्थीहरू आउँछन्, अभावमा आएका हुन्छन्। यो तिनवटा कुरालाई भाव, प्रभाव र अभाव, तिनवटा कुराहरूलाई नै दृष्टि संयोजन गरेर हामीले विद्यार्थीहरूलाई चाहिँ असल संस्कार, असल शिक्षा दिइरहेका हुन्छौँ।
संयोजन
त्यस कारणले गर्दा पनि हामी अरूको तुलनामा अब्बल र सक्षम छौँ। हामीलाई ती कुरा रणनीतिक रूपमा हुन्छौँ। हामीले विद्यार्थीको मनोभावना बुझेर उनीहरूलाई काउन्सिलिङ गरिरहेका हुन्छौँ।
राज्यले चाहिँ निःशुल्क शिक्षा भन्छ उच्च शिक्षासम्म, अनि कतिपय कलेजहरूले एकदमै बढी मात्रामा चर्को शुल्क असुल्ने प्रणाली रहेको छ, यसको अझै नियमन गर्न सकिरहेको छैन। यहाँहरू त्यो बिचमा चाहिँ कसरी उभिनु भएको छ शुल्कका दृष्टिकोणबाट हेर्नुपर्दा?
होइन, शुल्क भनेको यो राज्यले मापन गर्ने माध्यम हो। शुल्क हामी कलेजहरूले लिन त सबैलाई आधारभूत आवश्यकता पूर्ति गर्नको लागि कति शुल्क चाहिन्छ, के चाहिन्छ, कस्तो व्यवस्थापन गरेको छ, त्यो कलेजले भन्ने कुराहरू निर्धारण गर्ने भनेको राज्य हो। र राज्यसँगै हामी कलेज पनि एउटा चाहिँ प्राज्ञिक वर्ग भएको हामी पनि जिम्मेवार हुन्छौँ। र अहिले चाहिँ कुनै कलेजहरूले उच्च शिक्षाको हासिल गर्ने नाममा अनि बढी चाहिँ शुल्क लिने भन्दा पनि राज्यले समान दृष्टिकोण राखेर कुन वर्गलाई के गर्ने त, वर्गीय चेतना हुनु पर्यो, वर्गका आधारमा विभाजन गर्न पर्यो, ती आधारमा विभाजन गर्ने र अनि शुल्क निर्धारण गर्न जरुरी छ। यसरी जथालिङ्ग भताभुङ्ग ढङ्गले
होइन, निश्चित कोटा त दिनुपर्छ भनेर त राज्यले प्रावधान त राखेको छ पक्कै पनि।
कोटा निश्चित दिनुपर्छ, छात्रवृत्ति दिनुपर्छ। छात्रवृत्ति भनेको गरिबहरूलाई मात्रै होइन, जे गरिब हुन्छ, जेएनआर हुन्छ, उनी कुनैमा 21-22 प्रकारका छात्रवृत्ति हामी कलेजले प्रदान गरिरहेका छौँ। छात्रवृत्ति भन्ने बित्तिकै गरिब मात्रै होइन, छात्रवृत्ति भनेको जेएनआर मात्रै होइन, हरेक किसिमका प्रतिभाहरूलाई चाहिँ उजागर गर्ने छात्रवृत्तिहरू दिनु जरुरी छ। ती छात्रवृत्तिहरूको बारेमा पनि हामी राज्य र कलेज सञ्चालकहरूबिच एउटा समन्वय गरेर विद्यार्थीहरूलाई दिन जरुरी छ।
हामी एउटै कक्षा कोठामा 50-60 जनाको विद्यार्थी सङ्ख्या राख्छौँ अनि प्रायोगिक पक्षमा जोड दिन्छौँ भन्छौँ, यो अलिकति विरोधाभास हुँदैन र भनेको विद्यार्थीहरूलाई लर्निङ बाई डुइङ गरेर सिक्ने वातावरण हामीले दिएका छैनौँ, लेक्चर मेथडलाई नै अझ बढी प्रश्रय दिइरहेका छौँ, कक्षा कोठामा धेरै समय चाहिँ विद्यार्थीहरूलाई नै राखिरहेका छौँ। एउटा यो खुसीका साथ कलेज जाने अथवा विद्यालय जाने वातावरण अझै हामीले दिन सकेका छैनौँ, यसलाई के छ हामीले स्वीकार गर्न सक्छौँ?
होइन, वास्तवमा भन्यो भने विद्यार्थीलाई पढ्दै कमाउँदै र रमाउँदै, पढ्दै कमाउँदै र रमाउँदै गर्ने नीति अवलम्बन गर्नुपर्ने हो। त्यो नीति कसले भन्दा राज्यले अवलम्बन गर्नुपर्ने हो। हामी त कलेज सञ्चालकहरू त राज्य बेगर जान सक्दैनौँ। त्यस कारणले गर्दा हामीले त हाम्रो ढङ्गबाट प्रयत्न गरिरहेका हुन्छौँ। हामीले विद्यार्थीलाई पढ्दै कमाउँदै रमाउँदै गर्नको लागि हामीले होटल सोल्टीसँग एचएम होटल म्यानेजमेन्ट पढेका विद्यार्थीहरूलाई होटल सोल्टीसँग सम्झौता गरेर त्यहाँ चाहिँ कुनै फङ्सन हुँदा, कुनै कार्यक्रम हुँदाखेरि त्यहाँका विद्यार्थीहरूलाई हामीले चाहिँ होटल सोल्टीमा लगेर उनीहरूलाई पढाइको कमाइ गर्ने माध्यम पनि हामीले बनाइदिइरहेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि अन्य तुलनामा हाम्रा विद्यार्थीहरू खुसी हुन्छन्।
के छ फिल्ड भिजिटको विषयवस्तुहरू कसरी रहन्छन्?
फिल्ड भिजिट भनेको त हामीले विद्यार्थीहरूलाई चाहिँ कसरी ज्ञान आर्जन गर्न सक्छन्, वास्तवमा भिजिट गर्ने मात्रै होइन, त्यहाँ गएर उनीहरूले के आर्जन गरे, कसरी गरे भयो
केवल मनोरञ्जनका रूपमा मात्रै फिल्ड भिजिटलाई लिने प्रथा पनि त रहेको छ।
हो, मनोरञ्जन मात्रै होइन, ज्ञान हासिल गर्ने, त्यहाँबाट के सिक्न सकिन्छन्, त्यहाँको वस्तुको विश्लेषण गर्न सक्छ सक्दैनन्, त्यहाँको अध्ययन गर्न सक्दैनन्, त्यहाँको चाहिँ लोकालिटीको बारेमा जान्दैन जान्दैनन्, ती कुराहरूको बारेमा हामीले विद्यार्थीहरूलाई फिल्ड भिजिट गर्दाखेरि अनि ती कुराहरूको बारेमा हामीले सोधिरहेका हुन्छौँ।
रिपोर्टका कुराहरू
फिल्ड भिजिट भनेमा त्यसै गएर आउने मात्रै त भएन नि, गइसकेपछि त्यहाँको वस्तुगत यथार्थताको चाहिँ विश्लेषण गर्नुपर्छ भनेर हामीले विद्यार्थीहरूलाई पहिले नै हामीले एउटा ट्याक्स दिएका हुन्छौँ, त्यही आधारमा फिल्ड भिजिट लैरहेका हुन्छौँ विद्यार्थीहरूलाई।
टङ्ग सर, यो बजारले मागेको विषय चाहिँ अहिले के होला? बढी मात्रामा विद्यार्थीहरूको रुचिको विषय पनि र विश्व बजारले, अझ नेपाली बजार मात्रै नभएर विश्व बजारले नै मागेको विषय चाहिँ के रहला अहिलेको परिप्रेक्ष्यमा?
अहिलेको परिप्रेक्ष्यमा हाम्रो यो कक्षा 11मा भर्ना हुने विद्यार्थी अभिभावकको तुलनामा अहिले बढी विद्यार्थी विश्व बजारले मागेको भनेको computer science, HM computer science धेरै विद्यार्थीहरू आउँछन्, त्यसपछि एचएम होटल म्यानेजमेन्टका विद्यार्थीहरू आएका हुन्छन्। त्यस कारणले गर्दा अहिलेको समय सन्दर्भ, अहिलेको शताब्दीमा, अहिले प्राविधिक युगमा पनि बढी विद्यार्थीहरू यो प्राविधिक क्षेत्र नै टेक्नोलोजीकै क्षेत्रमा चाहिँ बढी आकर्षण भएको देखिएको छ। यसले के
अब यो शिक्षा अथवा मानविकका क्षेत्रहरू अलिकति पछाडि परेका हुन्।
अहिले मानविकको त अब किनभने तपाईँले देख्नुभएको छ, मानविकका विद्यार्थीहरू पाउन सेक्सन भर्न नै गाह्रो हुने अवस्था भएको छ। वास्तवमा के भने मानविकीले यो समाजको सन्दर्भको बारेमा, समाजको वस्तुगत अध्ययनको बारेमा र यो लोकसेवा आयोगको तयारीको लागि सहजीकरण गर्ने विषय भनेको मानविकी हो नि। तथापि विद्यार्थी पाउनको लागि चाहिँ
के छ यो करिकुलम त्यो लोकसेवा आयोगसँग अथवा जुन निजामतीमा प्रवेशका विषयवस्तुसँग अलिकति जोड्ने किसिमको बनेन?
अभाव भइरहेको छ। त्योभन्दा पनि हाम्रो विषयवस्तु समाजसँग र समाजसँग मात्र नभएर रोजगारीसँग पनि जोडिनु पर्ने हो। यी मानविकीका विषयहरू समाजसँग त जोडिए तर रोजगारीसँग नजोडिएर हो कि अनि विद्यार्थीहरूको आकर्षण कम भइरहेको छ। विगत तुलनामा कानुन संकाय पढ्ने विद्यार्थीहरू पनि अहिले आकर्षण कम भइरहेको छ। 4-5 सेक्सन हुने विद्यार्थीहरू अहिले 3-4 सेक्सनमा मात्रै सीमित भएका छन्। आकर्षण त छ, तर के भने बिस्तारै घट्दो क्रम देखिएको छ। मानविक भत्तै घट्दो क्रम छ भने अब त्यसपछि कानुन व्यवसायमा पनि घट्दो क्रम देखिएको छ। अहिले बढी आकर्षण भनेको त के भने कम्प्युटर साइन्समै देखिएको छ।
यहाँहरूको प्रतिस्पर्धा निजी विद्यालय अथवा निजी कलेजहरूसँग रहेको छ अथवा सरकारी कलेजसँग? अहिले त सरकारी कलेजहरू पनि त्यही रूपबाट प्रस्तुत भएको छ, अथवा सिङ्गो शैक्षिक क्षेत्रकै लागि चाहिँ यहाँहरू चुनौती अथवा प्रतिस्पर्धाका रूपमा उभिनु भएको छ?
हामीले यो प्रतिस्पर्धा भनेको त के भने समग्र शिक्षा क्षेत्रमा कसरी अब्बल बनाउन सकिन्छ भन्ने नै प्रतिस्पर्धा हो।
कि आर्थिक पाटो मात्रै अगाडि बढोस् भन्ने हो?
होइन, आर्थिक पाटो होइन, आर्थिक त गौण कुरा हो। हामीले समाज रूपान्तरणको सवालमा कसरी चाहिँ राज्यलाई चाहिँ कसरी चाहिँ यो देशका चाहिँ विद्यार्थीहरूलाई परिवर्तन गर्न सकिन्छ भन्ने नै हाम्रो प्रतिस्पर्धा हो। ज्ञानको प्रतिस्पर्धा हो, संस्कारको प्रतिस्पर्धा हो, प्रतिभाको प्रतिस्पर्धा हो, विचारको प्रतिस्पर्धा गर्ने हो। फलानाले यति 400 भर्यो, हामीले 500 भरिन्छ, 1000 भरिन्छ, त्यो प्रतिस्पर्धा होइन। त्यो प्रतिस्पर्धा भनेको क्षणिक होला, आर्थिक रूपमा लाभ होला, तर हामीले काठमाडौँ कलेज अफ सेन्ट्रल सिटीले गर्ने प्रतिस्पर्धा भनेको ज्ञानको प्रतिस्पर्धा, विचारको प्रतिस्पर्धा, भावनाको प्रतिस्पर्धा हो। यो देशलाई चाहिने असल नागरिक उत्पादन गर्ने प्रतिस्पर्धा हो हाम्रो। त्यस कारणले गर्दाखेरि पनि हामी अरू कलेजभन्दा हामी सबल र सक्षम रहेका छौँ।
शिक्षाको नीतिले निजी क्षेत्रलाई कतिको प्रभाव पारेको छ?
हो, शिक्षाको नीतिले निजी क्षेत्रलाई चाहिँ प्रत्यक्ष प्रभाव पारेको छ, यसले धेरै असर गरेको छ। हो, राज्यले चाहिँ एउटा नियमनकारी भूमिकामा निर्वाह गर्नु जरुरी छ। राज्य बेगर निजी क्षेत्र जान, संस्थागत विद्यालयहरू जान सक्दैनन्। त्यस कारणले गर्दा त्यसले पार्ने प्रभाव र असर त अतुलनीय हुन्छ।
यो अलिकति बढी मात्रामा होडबाजी चाहिँ तपाईँहरू बिचमा पनि रह्यो एक किसिमले, निजी विद्यालय कलेज सञ्चालकहरूमा पनि। अब यसमा चाहिँ अलिकति स्वस्थ प्रतिस्पर्धा बनाउनका लागि चाहिँ कसको भूमिका बढी मात्रामा रहन्छ अथवा कलेज सञ्चालकहरू बिचमै आपसी समन्वय हुनु आवश्यक छ? विभिन्न सङ्घ सङ्गठनहरू खोल्ने, त्यही बिचमा चाहिँ अस्वस्थ प्रतिस्पर्धा हुने, जसका कारणबाट त पक्कै पनि शिक्षा क्षेत्र अझै अगाडि बढ्न सक्दैन होला। अहिले भनिन्छ एसईको नतिजा हेर्दै गर्दाखेरि निजी क्षेत्रकै कारणले गर्दाखेरि अहिले शिक्षाको साख जोगिएको छ भनेर भनिन्छ बाहिर देख्दा, आँकडा देख्दाखेरि। तर अझै बढी त्यहाँभित्र पनि प्रदूषित प्रथा त रहेको छ नि त। यसलाई जोगाउनका लागि त त्यहाँ विभिन्न राजनीति गर्ने सङ्घ सङ्गठनहरू स्थापना गराउने परिपाटी मात्रै भयो। विश्व परिवेशको शिक्षाको परिदृश्यलाई हेरेर मूल्याङ्कन गर्ने र त्यो अनुरूपका पाठ्यक्रमहरू जोड्ने कुरामा त अलिकति निजी क्षेत्र पनि त चुकेको छ नि, होइन र टङ्क सर?
निजी क्षेत्र भनेको के हो भने एउटा चाहिँ सिधै यो नाफा कमाउने संस्था हो निजी भनेको है, कम्पनी ऐन अन्तर्गत रहेको हो, उसले नाफा कमाउनुपर्छ, नाफा कमाउनु नै खोलिएको संस्था हो निजी संस्था भनेको।
कम्पनी ऐन अन्तर्गत दर्ता छ।
तर त्यो निजी संस्थालाई नियमन गर्ने काम कसको भन्दा राज्यको अथवा नीति नियम ऐन कानुन बनाउने तहमा रहेका व्यक्तिहरूको, संस्थाहरूको। त्यो निजीले त नाफा कमाउनु उसले आफ्नो अन्य अथक प्रयत्नहरू गरिरहेको हुन्छ। हो, यो दिशामा कसरी लाने भन्ने कुराहरू अनि नीति नियम ऐन कानुन बनाउने तहबाट यसलाई मूल्याङ्कन गर्नु जरुरी छ। अब जहाँनिर हजुरले एउटा प्रश्न उठान गर्नुभएको छ, अनि रोजगारका अवसरहरू किन सिर्जना गर्न सकिएको छैन? हामीले पाठ्यक्रमलाई नै परिमार्जित र परिष्कृत बनाउन सकिन्छ। एउटा विद्यार्थीलाई कलेजमा जाम जाम भन्ने वातावरण बनाउन किन सकिँदैन?
पढ्दै कमाउँदै गर्ने वातावरण हामीले दिन सकेका छैनौँ।
पढ्दै कमाउँदै होइन, पढ्दै कमाउँदै रमाउँदै हुने वातावरण हुनुपर्छ। पढ्दै कमाउँदै मात्रैले त अब हुँदैन, रमाउनु पनि पर्छ। त्यो पढ्दै कमाउँदै रमाउँदै गर्ने वातावरणको सिर्जना गर्नको लागि निजी क्षेत्रको त भूमिका हुन्छ नै, त्यसभन्दा पनि पहिला के हो भने नीति नियम ऐन कानुनमा हामीलाई पनि त्यहाँ ढाल्न जरुरी छ।
शिक्षा ऐन नआउँदै गर्दाखेरि यहाँहरूलाई बाधा पुगेको छ अहिले?
शिक्षा ऐनबाट शिक्षा ऐन
के फाइदै भएको छ? एक किसिमले गुठीमा लाने कुराहरू पनि उठिरहेको छ फेरि।
अब त्यो राज्यले गर्नुपर्ने कुरा हो। राज्य चाहिँ कति चाहिँ गर्न सक्छ कति सक्दैन, यी कुराहरूको निर्धारण चाहिँ राज्यले गर्नु जरुरी छ। सक्छ कि सक्दैन? हामीसित सरकारहरूसँग छलफल गर्न पर्यो, पैरवी बहस गर्न पर्यो, अनि एउटा ठोस निष्कर्ष निकाल्न पर्यो। हाम्रो करोडौँ लगानी हुन्छ, अरबौँ लगानी भइरहेको छ, त्यो लगानीलाई डुब्न दिनु पनि भएन। यो बारेमा चाहिँ हामीसँग चाहिँ पैरवी बहस गरिसकेपछि एउटा निचोड निष्कर्ष त आइहाल्छ नि त। बाधे बाधे जाए त्यो तत्त्वबोध।
भनेपछि अहिले एकै जुन किसिमको ल्याइएको छ एक किसिमले प्रस्ताव, त्यो प्रस्ताव सिधै पास हुने अवस्था छैन।
त्यो प्रस्ताव, अब प्रस्तावको बारेमा पहिला कसरी आयो, किन आउँदैछ भन्ने त्यो कुराहरू बुझ्नु जरुरी छ। प्रस्ताव यति सहजै चाहिँ छलफल नगरिकन आएपछि त्यो प्रस्तावले समग्र शिक्षा क्षेत्रलाई त्यसले चाहिँ राम्रो गर्ला कि नगर्ला?
होइन, यो कक्षा 10लाई निर्णायक बनाउँदै गर्दाखेरि कलेजहरूलाई बढी मात्रामा फाइदा भएको छ भन्ने किसिमका आवाजहरू पनि उठेको छ। निर्णायकको रूपमा कक्षा 12लाई मात्रै गराउनुपर्छ भन्ने विषय पनि उठेको छ। यो विषय के होला टङ्क सर?
होइन, निर्णायक रूपमा त कक्षा जब बच्चाहरू यो के हो भने उमेरगत सिकाइ हुन्छ। तपाईँको सानो बच्चाले कति सिक्छ त्यसको उमेर अवस्थाको आधारमा हुन्छ। अब सानो उमेरका व्यक्तिहरूको अभिभावक कस्ता हुन्छन्, उनीहरूले कति ज्ञान आर्जन गरेका छन्, त्यसपछिका उमेर अनुसारमा अभिभावकहरू परिपक्व हुन्छन्। कक्षा 10 भनेको के हो भने उमेरगत अवस्थामा पनि उनीहरू चाहिँ एउटा उमेर अवस्थाबाट, बाल्य अवस्थाबाट थोरै परिवर्तन हुने, उनीहरूको शारीरिक, मानसिक र संवेगात्मक रूपमा परिवर्तन हुने अवस्था हो। त्यस कारणले गर्दा कक्षा 10लाई नै निर्णायक बनाउनुको लागि यसले महत्त्वपूर्ण हुन्छ। हुन त कक्षा 11, 12 पनि त्यो विद्यालय शिक्षा नै हो, तथापि उनीहरू परिवर्तन हुने बेला भनेको कक्षा 10 नै भएको हुनाले कक्षा 10लाई नै निर्णायक तह बनाउँदाखेरि राम्रै हुन्छ भन्ने मलाई लाग्छ।
अब यो कक्षा 10कै विषयवस्तु अथवा त्यो जोड्दै गर्दाखेरि अहिले 12मा पुगेका विद्यार्थीहरूको योग्यता हेर्दै गर्दाखेरि पनि अलिकति पहिलाको गुणात्मक दृष्टिकोणबाट अलिकति अझै पछाडि रहेको देखिन्छ। हामीले हाम्रो भूगोल देखाएका छैनौँ, बुझाएका छैनौँ, हामीले हाम्रो संस्कृति बुझाउन सकेका छैनौँ, हामीले हाम्रो भाषा सिकाउन सकेका छैनौँ, हामीले हामीसँग के छ भन्ने कुरा स्वत्वलाई पहिचान गराउने वातावरण हामीले सिर्जना गराउन सकेका छैनौँ। विद्यार्थीहरूलाई बाहिर बाहिर भुलाउने कार्य भएको छ। यहाँ करिकुलमको दोष हो या कलेज स्कुलहरूको दोष हो?
यो करिकुलमको दोष हो। कलेज स्कुलहरू त जुन पाठ्यक्रम होइन, जुन पाठ्यक्रम निर्धारण गरेको छ त्यही पाठ्यक्रम अनुसार कलेज सञ्चालकहरूले, कलेजहरूले, विद्यालयहरूले पढाइरहेका हुन्छन् र तिनीहरूले त्यही आधारमा विद्यार्थीहरूको मानसिकता के छ भने कक्षा अहिले तपाईँ हाम्रो हजारौँ विद्यार्थीहरूको सर्टिफिकेट हामीले हस्ताक्षर गरेर बाबु कहाँ जान्छ भनेर सोध्यो भने त्यो विद्यार्थीको गन्तव्य के हुन्छ?
गर्नलाई त रोक्दैन त फेरि करिकुलमले मात्रै पनि।
विदेश। स्वदेशमा उसले सपना देख्दैन।
कक्षा
स्वाभाविक छ, त्यसलाई पनि हामी अन्यथा रूपमा त लिनु मिल्दैन,
अब कक्षा 11 मा भर्ना आएका विद्यार्थीलाई सोध्नुभयो भने बाबु के पढ्ने भने
तर आफ्नो विषयवस्तु बुझेर जानु त स्वाभाविक छ, तर हामीले कति बुझाउन सक्यौँ सकेनौँ।
हो, त्यो बुझाउने दायित्व र कर्तव्य भनेको तपाईँ हाम्रो हो, अभिभावकको, तपाईँ हाम्रो, शिक्षामा रहेका व्यक्तिहरूको त्यो बुझाउने दायित्व कर्तव्यलाई चाहिँ सबैले निर्वाह गर्ने हो भने विद्यार्थीहरू चाहिँ एउटा दृष्टिकोण चाहिँ स्पष्ट पार्न सक्छन्।
भनेपछि तीन खम्बाबाट अगाडि बढ्नु पर्यो, विद्यार्थी, विद्यालय र अभिभावक।
अभिभावक हो, त्रिकोणात्मक सम्बन्ध हुन्छ। अझ त्यो त निजी क्षेत्रमा त त्यो विद्यार्थी अभिभावक र मात्रै होइन, यसमा त चौथो कोण हुन्छ। लगानीकर्ताको पनि भावना बुझ्नु जरुरी छ। लगानीकर्ताले अरबौँ लगानी गरेका हुन्छन्। विद्यार्थी अभिभावक र शिक्षक मात्रै भएनन्, विद्यार्थी अभिभावक र शिक्षक अनि लगानीकर्ता, यी भावना चारवटा भावनालाई चाहिँ समायोजन गरेर अगाडि बढ्नु जरुरी छ।
त्यो भयो भने मात्रै शिक्षा अगाडि बढ्न सक्छ।
मात्रै चाहिँ शिक्षा निजी क्षेत्रको संस्थागत विद्यालयहरू अगाडि बढ्न सक्छन्।
अघि पनि मैले जोडेँ यहाँहरूलाई, सरकारी विद्यालयले राम्रो नतिजा ल्याउँदै गर्दा यहाँहरूलाई अप्ठ्यारो अवस्था सिर्जना हुन्छ या हुँदैन?
हुँदैन। त्यो भनेको त के हो भने स्वच्छ प्रतिस्पर्धा हो। यसले त के देखाउँछ भने झन् प्रतिस्पर्धा राम्रो भयो भने त यहाँ असल व्यक्तिहरू, राम्रा विद्यार्थीहरू उत्पादन हुन्छन्। यो प्रतिस्पर्धा भनेको त हामीले चाहिँ यो परिणामको प्रतिस्पर्धा होइन, ज्ञानको प्रतिस्पर्धा, विचारको प्रतिस्पर्धा, भावनाको प्रतिस्पर्धा गर्ने हो। मैले यति पर्सेन्ट ल्याएँ भनेर प्रतिस्पर्धा गरेँ त्यो प्रतिस्पर्धा क्षणिक हुन्छ। त के निजी के चाहिँ सरकारी, सबैले हामीले चाहिँ कसरी राम्रो विद्यार्थी उत्पादन गर्न सकिन्छ भनेर प्रतिस्पर्धा गर्ने हो भने राज्यमा परिवर्तन गर्न सकिन्छ।
यो महानगरको कोटाको सिस्टमले जुन किसिमका कोटाहरू छुट्याएर दिनुपर्छ विद्यार्थीहरूलाई, रातदेखि लिएर हरेक किसिमका विविध आधारहरू, क्राइटेरियाहरू राखिदिएको छ, यसलाई चाहिँ कतिको फलो गरिएको अथवा लागू गर्ने कार्य चाहिँ कलेजमा भएको छ?
हजुर। होइन, यो महानगरले जुन दिएको नीति नियम ऐन कानुनमा रहेर स्कलरसिप छात्रवृत्तिहरूको वितरण गरेको छ, त्यसमा हामीले काठमाडौँ कलेज अफ सेन्ट्रल स्टेटले त्यसलाई हुबहु अक्षरशः हामीले चाहिँ पालना गरेका छौँ। त्यो बाहेक पनि हामीलाई के हुन्छ भने सामाजिक उत्तरदायित्व हुन्छ। हामीलाई त्यहाँका स्थानीय स्तरका व्यक्तित्वहरूले, स्थानीय स्तरका नेताहरूले, स्थानीय स्तरका सबैले पनि सम्झ गरेका हुन्छन्। त्यस्ता व्यक्तिहरूलाई पनि हामीले उनीहरूको आधारभूत आवश्यकता हेरेर, उसको पारिवारिक संरचना हेरेर, उसको पृष्ठभूमि हेरेर अनि हामीले चाहिँ काठमाडौँ कलेज अफ सेन्ट्रल स्टेटले छात्रवृत्तिहरू दिइरहेको छ।
पृष्ठभूमि हेर्ने गर्छौँ, ब्याकग्राउन्ड कस्तो छ
यदि कोही विद्यार्थी गरिब छ, उसले पढ्नै सकेको छैन भने त्यस्ता विद्यार्थीहरूलाई हामीले तत्कालै छात्रवृत्ति दिएर पढ्ने वातावरणहरू सिर्जना गरेका हुन्छौँ।
भनेपछि विद्यार्थीहरू, मैले यहाँको कलेजहरूलाई पनि देखेको छु, विद्यार्थीहरू अत्यन्तै बढी मात्रामा यहाँहरूकोमा आकर्षण हुने गर्दछ। विद्यार्थीहरूलाई यसरी आउने एउटा आकर्षणको केन्द्र बनाउनका लागि कस्तो जादुमय मन्त्र प्रयोग गर्नुपर्ने रहेछ?
वास्तवमा त्यसको भनेको विद्यार्थीहरूले हेर्ने भनेको प्राप्ताङ्क नै हो, परिणाम नै हो है। प्राप्ताङ्क, परिणाम र हामीले गरेका त्यहाँ शिक्षकहरूले गरेका व्यवहारहरू, यी सबै कुराहरूलाई विद्यार्थी अभिभावकले मूल्याङ्कन गर्दा रहेछन्। अनि त्यसपछि त्यहाँबाट उत्पादित विद्यार्थीहरूले बजारमा कस्तो सन्देश दिएको छन् भन्ने कुरा हो। हाम्रो विद्यार्थीहरूले काठमाडौँ कलेज अफ सेन्ट्रल स्टेटमा पढेका विद्यार्थीहरूको प्राप्ताङ्क, परिणाम र त्यहाँबाट उत्पादित भएका व्यक्तिहरूलाई हामीले दिएको असल संस्कार र शिक्षाले गर्दा नै आज हामी अरूको तुलनामा अब्बल र सक्षम बन्न सकेका छौँ। हाम्रा विद्यार्थीहरूको केन्द्रहरू आकर्षण बनेका छन्। हामीले मध्यम वर्गलाई लक्षित गरेको, लक्षित वर्ग पनि हुन्छ। लक्षित वर्ग कुन वर्गलाई लक्षित गर्ने भन्ने कलेजको रणनीति पनि हुन्छ, स्ट्राटेजी पनि हुन्छ। हाम्रो लक्ष्य भनेको के हो?
सस्तो
मध्यम वर्ग, मध्यम वर्गलाई लक्षित गर्नुपर्छ है। त्यो लक्षित गर्दाको कारणले गर्दाखेरि हो। र अर्को भनेको के हो भने त्यो मात्रै नभएर हाम्रो चाहिँ चुस्त दुरुस्त म्यानेजमेन्ट, अनि त्यहाँको चाहिँ प्राविधिक एकदम हाम्रो त्यहाँका चाहिँ कर्मचारीहरू, भौतिक संरचना, आफ्नै भौतिक संरचना, अतिरिक्त क्रियाकलापहरू र दक्ष प्राध्यापकहरूको कारणले गर्दाखेरि नै अन्य तुलनामा Kathmandu college of central state अब्बल र सक्षम रहेको कुरा म अब तपाईँलाई अवगत गराउन चाहन्छु।
भौतिक संरचना। यो शिक्षाको क्षेत्रमा एउटा आमूल परिवर्तनको पनि आवश्यकता देखा परेको छ, राज्य पनि त्यतातर्फ ध्यानाकृष्ट भइरहेको छ, तर अपेक्षाकृत रूपमा नतिजा अझै हामीले दिन सकेका छैनौँ। यसका लागि यहाँले राज्यलाई कस्तो किसिमको आग्रह गर्नुहुन्छ?
वास्तवमा राज्य भनेको समय सन्दर्भ अनुसार नीति नियम ऐन कानुन बनाउने एउटा थलो हो। राज्यले चाहिँ सबैका विचार र भावनालाई प्रतिनिधित्व गरी, चाहे संस्थागत होस् चाहे सरकारी होस्, सबैका विचार र भावनालाई संश्लेषण गरेर विश्लेषण गरेर एउटा ठोस निष्कर्षमा पुगेर समय सन्दर्भ अनुसारका विचारहरू, भावनाहरू है, ज्ञानहरू, संस्कारहरू दिने खालको नीति नियम ऐन कानुन बनाउनु जरुरी छ। त्यसो गरियो भने अथवा अहिलेको कक्षा 11 मा पढ्ने विद्यार्थीहरूलाई यो तपाईँले अहिले भन्नुभएको थियो, पढ्ने मात्रै होइन, कक्षा कोठामा भएन, उनीहरूलाई चाहिँ रोजगारसँग जोड्न पर्यो, सिपसँग जोड्न पर्यो, क्षमता उनीहरूको क्षमता अभिवृद्धि गर्ने खालका कार्यक्रम हुनु पर्यो।
अनि यहाँले म्यानेजमेन्ट पढाउनुहुन्छ, इक्जाम्पलका लागि जोड्न खोजेँ, त्यही म्यानेजमेन्टसँग सम्बन्धित विषयमा कतिको उनीहरूलाई पोख्त गराउन सकिएको छ हामीले? उनीहरू एउटा भाउचर भर्न समेत पछाडि पर्ने अवस्था कतिपय अवस्थामा देखिरहेको छ। अब त्यसमा पनि हामीले कतिको व्यावहारिक धरातल चाहिँ पक्र्न सकेका छौँ भन्ने कुरा रहन्छ। यसका लागि पक्कै पनि फिल्डसँग हामीले जोड्नुपर्छ होला।
हो, अत्यन्त महत्त्वपूर्ण प्रश्न हो। अहिले कक्षा 12 पढेका विद्यार्थीले अहिले तपाईँले गर्नु एउटा निवेदन लेख्न सक्दैन, अनि एउटा भाउचर भर्न सक्दैन,
एउटा एप्लिकेसन तयार गर्नका लागि उनीहरूलाई गाह्रो पर्छ।
गाह्रो पर्छ, अनि एउटा भाउचर भर्न सक्दैन, बाबुले अनि पैसा गएर ब्याङ्कमा हाल भन्दा भाउचर भर्न सक्दैन। यो स्थितिको सिर्जनाको कारक तत्त्व के हो भन्दाखेरि हामीले हाम्रा व्यवहारले व्यवस्थापन पढिरहेका छन्, ती कुराहरूलाई चाहिँ हामीले चिरेर विद्यार्थीहरूलाई क्लासमै गएर हामीले ब्याङ्क विभिन्न वित्तीय संस्थाहरूसँग साक्षरता कार्यक्रम राखेर यस्ता कुराहरू पनि हामीले सिकाइरहेका हुन्छौँ।
व्यवस्थापन पढिरहेका छन् फेरि।
नेपालीका विज्ञलाई ल्याएर जिन्दगीको सबभन्दा ठुलो पढाइ भनेको जिन्दगीको पढाइ हो, व्यवहारिक पढाइ हो भनेर यस्ता कुराहरूलाई हामीले चाहिँ त्यही व्यवहारमा उतार्ने खालका कुरा क्रियाकलापहरू गरिरहेका हुन्छौँ। नेपालीका कुरामा चाहिँ निवेदन लेखाउनको लागि चाहिँ छुट्टै तालिम दिने है, ब्याङ्कका वित्तीय साक्षरता कार्यक्रमहरू कक्षा 11 भएका व्यक्तिहरूलाई चाहिँ ब्याङ्किङ भाउचरहरू सिकाउनु गर्ने कार्यक्रमहरू हामीले आन्तरिक रूपमा पनि प्रयत्न गरिरहेका हुन्छौँ सर।
यो न्यू जेनेरेसन अलिकति नेपाली भाषासँग अझ विशेष गरेर आफ्नो मौलिक पहिचानसँग अलिकति पछाडि पर्यो।
हजुर,
यो पछाडि पर्नुमा हाम्रो एउटा पठन संस्कृतिको वातावरण अलिकति टुटेको हो
पठन संस्कृतिको वातावरण त अहिले होइन, पठन संस्कृति त तपाईँ हामीले पढ्दाखेरि बिहान पढिसकेपछि बेलुकासम्म लाइब्रेरी पुस्तकालयका सबै किताबहरू नछोडिकन पढिन्थ्यो।
कि यो प्रविधिको प्रभाव पनि हो?
तपाईँ हामीले त्यसरी पढेको हो, त्यसरी हुर्किँदै आएको, गाउँमा दुःख गरेर है त्यहाँ चाहिँ मेलापाता गएर पढ्दै पढ्दै आएको। अहिलेका विद्यार्थीहरू बढी सुविधाभोगी भए मेरो विचारमा त है, अभिभावकले बढी चाहिँ सुविधा दिए, अनि त्यो सुविधाले गर्दाखेरि विद्यार्थी सुविधाको साथसाथमा बढी प्रविधि प्रयोग गरे। अहिले त यो प्रविधिको प्रयोगले कस्तो भयो भने अझ यस्तै अवस्था गयो भने त अबको 30 वर्षपछिको जेनेरेसन त प्रत्येक घरमा एउटा चाहिँ मनस्थिति बिग्रेको व्यक्ति उत्पादन हुन्छ, मानसिक रोगी उत्पादन हुन्छ कि भन्ने मेरो विश्लेषण र संश्लेषण रहेको छ।
मानसिक रोगी के छ अब यो प्रविधिसँगै यहाँले जोड्नुभयो, यो प्रविधिले शिक्षण सिकाइमा सहयोग गरेको छ अथवा बाधा पुर्याएको छ? यहाँ त कलेजहरूमा पनि देख्नुहुन्छ विभिन्न किसिमका गतिविधि विद्यार्थीहरूले पनि गरिरहेका ती विषयवस्तुहरूलाई पनि जोड्नुभएको छ। प्रविधिले शिक्षण सिकाइको क्रियाकलापहरूलाई सहयोग गरेको छ विद्यार्थीको दृष्टिकोणबाट, एज अ टिचरका दृष्टिकोणबाट, एज अ कलेज सञ्चालकका दृष्टिकोणबाट?
होइन, प्रविधिले सहयोग गरिरहेको छ, प्रविधिलाई सही सदुपयोग नगरेर अहिले विद्यार्थीहरूले प्रविधिलाई दुरुपयोग गरेका छन्। प्रविधि एउटा चाहिँ सहयोगी साधन हो, प्रविधि एउटा सहयोगी माध्यम हो, तर प्रविधिलाई चाहिँ 24 घन्टा प्रयोग गर्दाखेरि विद्यार्थीहरू के हुन्छन्, मानसिक रूपमा विक्षिप्त अवस्थामा देखेको छ, अनुशासनविहीन भएका छन्, प्रविधिमा अनेक नाना भाँती कुराहरू रातभरि हेर्छन्, अनि दिउँसभरि क्लासमा आएर उनीहरूले चाहिँ पढाइमा ध्यान आकृष्ट हुन्छ। त्यही भएर प्रविधिको सही सदुपयोग नभएको, प्रविधिको दुरुपयोग भएको छ। त्यो कुराहरूको बारेमा अभिभावकहरूले र तपाईँ हाम्रो जस्तो सञ्चार माध्यमले पनि रोक्न, त्यसको बारेमा पैरवी बहस गर्न जरुरी छ, आवश्यकता छ। अहिलेको यङ जेनेरेसन भनेको बढी प्रविधियुक्त।
अभिभावकले डाक्टर सर, अभिभावकले कतिको विद्यार्थीहरूको पढाइप्रति ध्यान दिएको अथवा रुचि राखेको, उनीहरू कुन किसिमले अगाडि बढिरहेका छन्, उनीहरूले कस्तो लक्ष्य बनाउँदैछन्, कलेजमा कुन किसिमको क्रियाकलापमा उनीहरू इन्गेज छन् भन्ने विषयमा कतिको चासो राखेको देख्नुहुन्छ?
हामीले यो काठमाडौँ कलेज अफ सेन्ट्रल स्टेटमा हजारौँ विद्यार्थीहरू चाहिँ कक्षा 11मा भर्ना अभियानमा चाहिँ सरिक हुन आउँदाखेरि र त्यसपछिका रिजल्टहरू ल्याउँदाखेरि अहिले किन हो, अभिभावकले चासो नराखेर हो कि चिन्ता नभएर हो कि अभिभावकको धेरै चासो अभिभावकहरू व्यस्त भएर विद्यार्थीको आफ्नो सन्तानको भन्दा पनि उनीहरूले चाहिँ खालि आर्जन गर्नको अलिक व्यस्त भएको देखिएको छ। त्यसो नगर्नुहोस् कृपया अभिभावकहरू। एउटा सन्तान बिग्रियो भने तपाईँको जिन्दगी बिग्रिन्छ, तपाईँको सपना बिग्रिन्छ। त्यस कारणले गर्दा अभिभावकलाई म के आग्रह गर्न अनुरोध गर्न चाहन्छु भने
फेरि अर्को दैनिक आवश्यकताको परिपूर्तिको विषय पनि त रहला।
होइन, आधारभूत आवश्यकता त परिपूर्ति गर्नु पर्यो, तर समयलाई व्यवस्थापन गर्न सकिन्छ, म्यानेजमेन्ट गर्न पर्यो।
फेरि
समय नै ठुलो कुरा हो नि त। समयलाई कसरी बच्चासँग खेल्ने, कति समय दिने, कसरी रमाउने, जहिले पनि आधारभूत आवश्यकता भन्ने अनि चाहिँ विद्यार्थीहरूको आफ्नो सन्तानको बारेमा समय नदिने प्रवृत्तिहरू बढी हाबी भएको छ। त्यस कारणले गर्दाखेरि पनि यो कुलतमा विद्यार्थीहरू फँसेका छन्। अभिभावकहरूको निगरानी हुने र कक्षामा कक्षा कोठाहरूमा विद्यालयमा शिक्षकहरूको निगरानी हुने भने यो यङ जेनेरेसन चाहिँ बिग्रिनबाट मुक्त हुन्छ, बिग्रिँदैन, सबल र सक्षम बाटोमा हिँड्छ। अहिले म अभिभावकहरूलाई आग्रह के गर्न चाहन्छु, तपाईँको सपना पुरा गर्न सक्छ भने तपाईँले अहिले चाहिँ बढी आर्जनभन्दा पनि विद्यार्थीलाई, आफ्ना छोराछोरीलाई समय व्यवस्थापन गर्नुहोस्, त्यसले जिन्दगीमा अन्ततोगत्वा त्यसले नै तपाईँहरूलाई फाइदा हुन्छ भन्ने कुराहरू म भन्न चाहन्छु।
अब एउटा विद्यार्थी कलेज पास गर्दै गर्दा उसले एउटा संस्कार सिक्न सकेको छैन, एउटा आगन्तुकप्रति गर्ने व्यवहार, समाजप्रति गर्ने व्यवहार, हरेक क्षेत्रमा आफूलाई कसरी प्रेजेन्ट गर्ने यो विषयवस्तुमा अझै पछाडि परेको परिदृश्य देखा परिरहेका छौँ। यसलाई त करिकुलममै हुनु पर्दैन नि, यसका अतिरिक्त हामीले पनि जोड्न सक्छौँ, किन अझै जोड्न सकेको छैन? यहाँहरूको कलेजलाई मात्रै मैले जोड्न खोजिनँ, हरेक कलेजहरू अथवा स्कुलहरूको परिदृश्य त्यही नै छ। अपवादका रूपमा त्यो किसिमको प्रवृत्ति नहोला, अधिकांशलाई त्यही एउटै डालोमा हाल्नुपर्ने अवस्था सिर्जना भइरहेको छ। यो विषयवस्तु खड्केको हो कि होइन भन्नुहोस् त?
होइन, अधिकांश विद्यार्थीहरूलाई हामीले एउटै डालोमा हालेर हेर्नु हुँदैन। होइन, ज्ञान, असल संस्कार, शिक्षा दिने विद्यालयहरू, कलेजहरू फरकबाट हुन्, हामीले दिइरहेका छौँ। अब नदिनेहरूलाई अब स्वतन्त्रताको नाममा विकृति विसङ्गति ल्याउनेहरूलाई हाम्रो भन्नु केही छैन।
कतिपय कलेज स्कुलहरू अहिले ड्रेस पनि चाहिँदैन उनीहरूका लागि, हेयर स्टाइलदेखि लिएर हरेक किसिमका गतिविधिहरू उनीहरूलाई एकदमै फ्रिडम छोडिरहेको छ। फेरि शुल्क पनि तिनै कलेजहरूमा बढी मात्रामा असुलेको पनि हामीले देखिरहेका छौँ। अब ती कलेजहरूलाई यहाँहरूले पनि नजिकबाट निहाल्नु भएको छ, के छ अब अहिलेको समाजले अब खोजेको कलेजहरू, स्कुलहरू अथवा सोसाइटी नै त्यही नै हो?
तपाईँले अहिलेको यो परिणामहरू हेर्नुभयो नि त, एसईको परिणाम हेर्दाखेरि गुरुकुलका विद्यालयहरूले राम्रो उत्कृष्ट परिणाम ल्याए। गुरुकुलमा के हुन्छ? अनुशासन सिकाए होइन, 100% A+ छ।
100% पास छ, ए प्लस छ,
गुरुकुलमा के हुन्छ? अनुशासन सिकाइन्छ, नैतिकता सिकाइन्छ। गुरुले भनेपछि चेलाले चाहिँ अनिवार्य रूपमा मान्नुपर्छ। अहिले यो हेर्नुहोस् त, अहिले विद्यार्थीहरू तपाईँ हामी गुरुले भनेका कुराहरू मान्छन्? न अभिभावकले गृहकार्य हेर्छ, न चाहिँ उसले गरेका गतिविधिहरू निगरानी गर्छ। यस कारणले गर्दाखेरि के भएको छ, समाज चाहिँ बिग्रिरहेको छ। त्यस कारणले गर्दाखेरि म के आग्रह अनुरोध गर्न चाहन्छु भने हामीले गुरुकुले पद्धति अपनाउनु पर्यो। गुरुकुल भनेर शिक्षा, संस्कार, भावना, चेतना, नैतिकता, इमान्दारिता, कर्तव्यनिष्ठता त्यो जगाउनु पर्यो विद्यार्थीलाई, जो जोडेर अगाडि बढ्नु पर्यो, आवश्यकता छ।
त्यो सहित जोडेर अगाडि बढ्नुपर्ने आवश्यकता देखिएको छ। यसमा चाहिँ हामी चुकेका छौँ।
हामी चुकेका छौँ र हामी मात्रै होइन, सबै यो राज्यको नीति नियम बनाउने तह पनि चुकेको छ। तपाईँले नैतिक शिक्षा पढ्नुभयो होला नि,
पक्कै पनि
नैतिक शिक्षाले दिने कुराहरू अहिले आएका विश्वविद्यालय आएका पाठ्यक्रमले दिएका छन्?
त्यो विषयवस्तु दिन सकेको छैन।
छैन। त्यस कारणले गर्दाखेरि अब त अनिवार्य रूपमा यो नैतिक शिक्षाहरूको आवश्यकता देखिएको छ।
यो मूल्याङ्कनका नाममा विद्यार्थीलाई मानसिक प्रताडना र आत्महत्या गर्नेसम्मको अवस्था पनि सिर्जना भएको छ। यसको कारक चाहिँ के होला? अहिले अस्ति भर्खरै एसईको नतिजा पश्चात धेरैको मृत्यु भएको समाचार हामीले सुनिरहेका छौँ। उनीहरूले आत्महत्या गरेको परिदृश्यलाई पनि नजिकबाट हामीले निहालिरहेका छौँ। यो राज्यकै कमजोरी हो अथवा अभिभावकको कमजोरी हो अथवा विद्यालयको कमजोरी हो? पक्कै पनि बाल मस्तिष्कलाई त हामीले दोष दिन मिल्दैन।
हो, वास्तवमा मूल्याङ्कन गर्ने पद्धति भनेको समय सन्दर्भ अनुसार हुनुपर्छ। मूल्याङ्कन भनेको लेखनको माध्यमबाट मध्ये मूल्याङ्कन होइन।
उही 3 घन्टा 2 घन्टा 15 मिनटका आधारमा
होइन, अब जस्तो कुरा, जस्तो एसईको तयारी गरेको विद्यार्थी त्यही बेलामा परीक्षामा चाहिँ उसलाई ज्वरो आयो, ऊ बिरामी भयो, उसको मानसिक अवस्था ठिक भएन, अनि उसले के लेख्न सक्छ? कि 3 घन्टामा उसको समग्र चाहिँ हामीले मूल्याङ्कन गर्न सकिन्छ? यी सबै कुराहरूको आधारमा मूल्याङ्कन गर्नुपर्छ। एउटा त हाम्रो लेखनलाई मात्रै मूल्याङ्कन गरिएको छ,
मौखिकको कुराहरू विषयवस्तुहरू आएकै छैन।
मौखिकका विषयवस्तुहरू छन्, अनि यी सबै कुराहरूलाई चाहिँ राखेर चाहिँ एउटा मापन गर्नुपर्छ, जोख्नुपर्छ, तौलनुपर्छ। एउटा लेखाइलाई नै मूल आधार बनाउँदाखेरि अन्य कुराहरू छायामा परेका हुन् कि वास्तविक मूल्याङ्कन नभएको हो कि, यी कुराहरू पनि बुझ्नु जरुरी छ।
परीक्षा यो हो र पढाइ यो हो भनेर पनि त हामीले कक्षामा अझै विद्यार्थीहरूलाई दिन सकेनौँ होला। परिणामस्वरूप विद्यार्थीहरू त्यो किसिमको डिसिजन गर्ने अवस्थासम्म पुगे।
अब परीक्षा भनेको त के हो भने उनीहरूले कति बुझे के बुझे भनेर आधारमा लिने होइन, एउटा चाहिँ उनीहरूको चाहिँ मूल्याङ्कन गर्ने माध्यम हो, मापन गर्ने माध्यम हो।
मापन गर्ने माध्यम।
त्यो बुझे बुझेन भन्दाखेरि उसले समग्र जीवनको भोगाइमा बुझ्यो कि बुझेन हामीले त्यो पनि बुझ्न जरुरी छ। समग्र जीवनलाई चाहिँ परीक्षाको माध्यमले रूपान्तरण गर्न सक्छ कि सक्दैन? परीक्षामा राम्रो अङ्क ल्याउने, जीवनमा चाहिँ राम्रो अङ्क नल्याउने, यी सब
अब देख्छौँ हामीले ए प्लस ल्याउनेहरूको एकदमै होडबाजी, त्यो भयो भने राम्रो भनेर हामी फेसबुकका वालदेखि लिएर हरेक ठाउँमा त्यो किसिमको प्रवृत्तिहरू देखिरहेका छौँ। ए प्लस ल्याउने मात्रै अथवा ए ल्याउने मात्रै जीवनमा सफल हुन् अथवा अन्य ग्रेड ल्याउने सी प्लस ल्याउने पनि जीवनमा सफल हुन सक्छन्?
हो, बदल हजुरले अहिले जहाँ चाहिँ महत्त्वपूर्ण चुरो कुरो उठाउँदै हुनुहुन्छ।
मूल्याङ्कन भनेको त के हो भन्दा ए प्लस मात्रै मूल्याङ्कन होइन, जीवनलाई कसरी सही ढङ्गबाट अनुशासित भएर सभ्य भएर यो देशलाई, घर परिवारलाई, समाजलाई, राष्ट्रलाई असल संस्कार शिक्षा कसरी प्रदान गर्न सकिन्छ, त्यो कसरी सक्षम भएको छ, त्यस्तो व्यक्ति हो नै अनि उसको चाहिँ ए प्लस हो।
तर तपाईँहरूले भर्ना गर्दा त पहिलो क्राइटेरियामा त ए प्लस र एलाई हेर्नुहुन्छ फेरि।
त्यो त यो समग्र परिपाटी जसरी चलेको छ त्यसरी चल्नुपर्छ। तर त्यो मात्रै हामीले त्यहाँ हाम्रो लामो समयदेखि काठमाडौँ कलेज अफ सेन्ट्रल स्टेटमा मैले विगतमा अनुभवबाट एउटा त्यो भन्न तपाईँको यो मिडिया मार्फत के उजागर गर्न चाहन्छु, पोहोर हाम्रो 3.98 ल्याएको विद्यार्थी विज्ञान संकाय पढेको विद्यार्थी र 2.63 ल्याएको विद्यार्थी साइन्स पढ्यो, तर लास्टमा टप्ने बेलामा 2.63ले 12 कक्षा पास गर्दाखेरि टप्यो।
भनेपछि कक्षा 10 मात्रै निर्णायक रहेनछ।
निर्णायक होइन, कक्षा 10 मात्रै निर्णायक होइन, उसको लगाव, उसको परिश्रम, उसको झुकाव, उसको विषयवस्तुको रुचि, यो पनि मूल्याङ्कनका आधारहरू हुन्।
यो कुरालाई अझ किन चिर्न सकेन विद्यालयले?
हो, यो कुरालाई चिर्नु जरुरी छ। त्यही परीक्षा 3 घन्टामा लेख्दाखेरि उसको मानसिक अवस्था बिग्रेको छ भने, तर उसको चाहिँ दृढ सङ्कल्प छ, दृढ इच्छा छ, म गर्छु भन्ने भावना रहेछ भने त्यस्ता व्यक्तिले गर्दो रहेछ। त्यो कुरा त प्रत्यक्ष हामीले त्यो परिणाम हाम्रो अनुभव हामीले देखाएको छ, विद्यार्थीको अनुभवले देखाएको छ। त्यस कारणले गर्दाखेरि हामी ए प्लस भन्नु मात्रै हुँदैन, उसको कति भित्रबाट उसको चाहिँ इच्छा शक्ति छ भन्ने कुराहरू बुझ्नु जरुरी छ।
जब जब
अघि नै मैले तपाईँलाई भने नि, उसको कस्तो भाव छ त्यो चाहिँ हामी चाहिँ त्यहाँ परामर्शक व्यक्तिले बुझ्नुपर्छ। भाव भएर आएको हो कि कलेजको प्रभाव भएर आएको कि अभाव भएर आएको, त्यो कुरा बुझ्ने हो भने विचार सम्प्रेषण गर्न सकिन्छ।
साइकोलोजी बुझ्नु आवश्यक छ, मनोविज्ञान अझै बुझ्न सकिएको छैन।
आवश्यक छ। मनोवैज्ञानिक रूपमा छैन। अहिले त्यो ए प्लसलाई मात्रै मनोवैज्ञानिक रूपमा बुझिएको छ, ए प्लस ल्याउने व्यक्ति विद्यार्थी राम्रो मात्रै बुझिएको छ।
त्यही त अहिले त हामी त यसलाई चाहिँ अलिकति तडक भडकका रूपमा पनि लिने, त्यही किसिमबाट उसलाई हर्षोल्लास अथवा बढुवाका रूपमा लिने, अलिकति कम ल्याउनेहरूलाई अलिकति निरुत्साहित गराउने, त्यसले त फेरि अर्को कक्षामा पुग्नका लागि पक्कै पनि बाधा सिर्जना गर्छ होला त। फेरि
हो, वास्तवमा
मानसिक रूपमा अलिकति उसलाई गिर्ने वातावरण त्यहाँबाट सिर्जना हुन्छ।
हो, हामीले काठमाडौँ कलेज अफ सेन्ट्रल स्टेटले विद्यार्थीहरूको त्यही भएर मनोभावना बुझ्नका लागि मनोवैज्ञानिक परामर्शहरू राखेका हुन्छौँ। मनोवैज्ञानिक परामर्शमा उसको भावना, उसको घर परिवार, उसको समाज, होइन, ऊ कस्तो परिवारबाट आएको, कस्तो ब्याकग्राउन्डबाट आएको, यो सबै कुरा बुझेर अनि त्यो मात्रै बुझ्दैनौँ हामीले, त्यसपछिको त्यो अभिभावकले लगानी गर्न सक्छ सक्दैन, यी सबै कुरा बाबु तिम्रो अभिभावकको आर्थिक अवस्था यस्तो छ, तिमीले यो विषयभन्दा यो विषय पढ्यौ भने यसरी राम्रो गर्न सकिन्छ, यी सबै कुराहरू बुझ्न जरुरी छ। हामीले काठमाडौँ कलेज अफ सेन्ट्रल स्टेटले त्यो विद्यार्थीहरूको मनोभावना बुझेर विद्यार्थीहरूलाई चाहिँ भर्ना अभियानमा चाहिँ हामीले चाहिँ उत्साहित गराएका हुन्छौँ।
अब विद्यार्थीहरू भर्ना अभियानमा यहाँ जोडिँदै गर्दाखेरि अब पक्कै पनि मौका परीक्षा आउँदैछ, मौका परीक्षाले पक्कै पनि प्रभाव पार्छ। यहाँहरू साउन महिनाभरि पनि यो दौडधुपमा अगाडि होमिनुपर्छ होला पक्कै पनि। के छ यसले भदौमा पनि पुर्याउने अवस्था सिर्जना गर्छ पक्कै?
अब त यो हेर्नु न, त्यो अब यही त अहिले नै तपाईँले भने नि यो 48% पास भएका छन्, 52% बाहिर छन्।
रेगुलर कक्षा कहिलेबाट सुरु हुन्छ तपाईँहरूको?
पास हुने भन्दा त फेल हुने पर्सेन्ट धेरै छ नि त। अहिले त अब अर्को परीक्षा योभन्दा त अर्को एसएलसी भयो, यो त डबल एसएलसी भयो। त्यस कारणले यी कुराहरूलाई बुझ्न जरुरी थियो।
फेरि चाडपर्व आउँछ, तत्कालै बिदाको समय आउँछन्।
बिदाको समय आउँछ, यसले गर्दाखेरि त शैक्षिक सत्रलाई नै असर गर्ने देखिन्छ। अब त्यसलाई समायोजन गर्ने के त
नीतिगत तहमा बसेका व्यक्तित्वबाट सही निर्णय हुन सकेन अथवा सुझाव दिन सकिएन हामीले।
यो यसलाई त हो, यसलाई त मैले के भन्छु भने नीतिगत तहको तत्काल हचुवाको भरमा गरेको निर्णय भन्छु म। यसले पार्ने अवसरको बारेमा विश्लेषण गरिएन, यसले कहाँ के गर्छ भन्ने गरेर हचुवाको भरमा गरेको निर्णयको कारणले गर्दाखेरि यसले त शैक्षिक समग्र शैक्षिक क्षेत्रलाई नै असर पर्ने देखिन्छ। तथापि अझै पनि यसलाई चाहिँ समायोजन गर्न जाने, रिजल्टहरूलाई छिटो ल्याउने यी कुराहरू गर्नु जरुरी छ।
शिक्षालाई अझै समय सापेक्ष बनाउनु आवश्यक छ। कक्षा कोठाको क्रियाकलाप मात्रै नभएर बाहिरी वातावरणसँग पनि हामीले जोड्नु आवश्यक छ। मूल्याङ्कन प्रविधिलाई समय सापेक्ष, वस्तुनिष्ठ र वैज्ञानिक बनाउनु आवश्यक छ। विद्यार्थीहरूको रुचि र चाहनालाई बुझ्नु आवश्यक छ र हामीले नबुझेका कारणले गर्दा विद्यार्थीहरू विदेशतिर पलायन हुने वातावरण धेरै देखिएको छ। परिणामस्वरूप स्नातक तहमा अहिले विद्यार्थीहरू देखिएको छैन। यहाँले पक्कै पनि बुझ्नुभएको छ। स्नातक तहमा बढी विद्यार्थी अहिले खसेको छ, चाहे त्यो निजी क्षेत्रमा होस् चाहे सरकारी क्षेत्रमा होस्। सरकारी क्षेत्रमा त झनै बढी राजनीतिले गाजेको छ। अब यो स्नातक तहमा पनि सङ्ख्या अभिवृद्धि गर्नका लागि के गर्नुपर्छ होला? हामी कार्यक्रमको अन्तमा रहेका छौँ।
वास्तवमा अहिले हजुरले उठाउनु भएको छ यो राष्ट्र, राष्ट्रियता र देशप्रेम भावनाले ओतप्रोत भनाइहरू आएको छ। जस्तो विद्यार्थीहरूलाई हामीले स्नातकमा भर्ना अभियान गर्नेको लागि उनीहरू सबै समयले परिपक्व, पारिवारिक जिम्मेवारी बढेको हुन्छ, सामाजिक दायित्व बढेको हुन्छ, उत्तरदायित्व बढेको हुन्छ, उसलाई कमाउनुपर्छ। त्यस कारणले गर्दा शिक्षालाई रोजगारसँग जोड्नु जरुरी छ। शिक्षालाई समय सन्दर्भ अनुसार जोड्न सकिन्छ। समय सन्दर्भ रोजगारसँग जोड्न सकिएन भने वैदेशिक यात्रामा जाने विद्यार्थीहरूलाई हामीले रोक्न सकिँदैन। यो के हो भने रोजगारका अवसरहरू सिर्जना गर्न जरुरी छ। रोजगारीका अवसर सिर्जना सकिएन भने हामी भावनाले बाँच्न दिँदैन सर, कल्पनाले बाँच्न दिँदैन, खानाले पेट भरिँदैन है, बोलीले पेट भरिँदैन, व्यवहारले, व्यवहारिक रूपमा हामीले चाहिँ त्यस्तो।
भावनाले कल्पनाले पेट भरिँदैन।
अहिले तपाईँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हेर्नुहोस् अथवा हामी कक्षा 12 पढेका विद्यार्थीको सर्टिफिकेटमा दिँदाखेरिको हेर्नुहोस् त, बस्छ विद्यार्थी, हजारौँ विद्यार्थी हाम्रो प्लस टूबाट पास हुन्छन् काठमाडौँ कलेज अफ सेन्ट्रल स्टेटबाट, तर विद्यार्थी बस्दैनन् त्यहाँ। बाबु के गर्छ
हामीले अलिकति अब्जर्भ गऱ्यौँ भने, त्यसको तथ्याङ्क सङ्कलन गऱ्यौँ भने पक्कै पनि विद्यार्थीहरू त्यहाँनिर नेपाल रहने भन्ने परिवेश छैन।
गऱ्यो भने त्यो बस्दैनन्। नेपाल कस्ता रहन्छन् तपाईँलाई म आज चाहिँ तपाईँको मिडियामा उजागर गर्छु। जो विदेश जान सक्दैनन्, जो गरिब छ, आर्थिक रूपमा विपन्न छ अनि सामाजिक रूपमा पनि विपन्न छ, आर्थिक मात्रै नभएर सामाजिक रूपमा, त्यस्ता व्यक्तिहरू मात्रै नेपाल बसेका हुन्छन्।
आर्थिक रूपमा पछाडि छ, विपन्न छ।
यो त देशको ठुलो दुर्दशा हो। यसले त समग्र नेपाल त वृद्ध वृद्धाको देश बन्दैछ, अशक्तहरूको देश बन्दैछ, रोगीहरूको देश बन्दैछ। अब त्यो मेन पावरलाई रोक्नको लागि त्यस्तो दक्ष जनशक्ति विदेश जाने, युवा जनशक्ति केही गरौँ भन्ने जनशक्ति विदेश जाने, अनि यहाँ चाहिँ वृद्ध वृद्ध अशक्तहरू तपाईँ हामी दुई चारजना भयो भनेर हुन्छ मुलुक परिवर्तन हुन्छ? हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले असल शिक्षा, असल संस्कार, शिक्षासँगै संस्कार, संस्कारसँगै नैतिकता, नैतिकतासँगै इमान्दारिता, इमान्दारीसँगै हामीले रोजगारीका अवसरहरूलाई पनि जोडियो भने, अवसरहरू सिर्जना गरियो भने स्नातक तहमा भर्ना गर्न सकिन्छ।
हस्, आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराउनुभयो। शिक्षाका क्षेत्रमा लागि पर्नुभएको छ अनवरत रूपमा। विद्यार्थीहरूलाई संस्कार जोड्नुपर्छ, हामी के हो भन्ने कुरा सत्य भावना चाहिँ उजागर गर्नुपर्छ भनेर अहोरात्र लाग्नुभएको छ। आफ्नो व्यस्त समय उपलब्ध गराइदिनु भएका कारणले विशेष विशेष धन्यवाद।
हजुरलाई पनि मेरो विचार र भावनाहरू व्यक्त गर्ने अवसर र समय दिनुभएकोमा धन्यवाद दिँदै आम अभिभावकलाई एकपटक काठमाडौँ कलेज अफ सेन्ट्रल स्टेटमा भर्ना अभियानमा सरिक हुनको लागि अनुरोध पनि गर्न चाहन्छु। हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, हामी करियर पाथ कार्यक्रममा शिक्षा विशेष विषयवस्तुलाई हामीले जोडिरहेका छौँ। कलेजहरू भर्ना अभियान लिएर अगाडि बढ्नुभएको छ। वास्तवमा सही कलेज कुन हो र कहाँनिर दक्ष शिक्षकहरू अथवा अध्यापकहरू रहनुभएको छ, उपयुक्त प्रयोगशालाहरू कहाँनिर रहेका छन्, विषय र त्यो प्रयोगशालालाई कतिको कुन कलेजले जोड्न सकेका छन्, यी विविध विषयहरूको उठान गरिरहेका छौँ। हामीले समय सापेक्ष शिक्षा हामीले प्राप्त गर्न सकेका छौँ या छैनौँ अथवा लहैलहैमा अगाडि बढेका छौँ, अब बुझ्नुपर्ने विषय रहेको छ। यिनै विषयसँग सम्बद्ध रहेर लामो समयसम्म काठमाडौँ कलेज अफ सेन्ट्रल स्टेटको शिक्षा प्रमुखका रूपमा रहनुभएका टङ्कप्रसाद गैरेसँग आजको संवाद गऱ्यौँ। आगामी अङ्कमा पक्कै पनि फरक व्यक्तित्वसहित र फरक कलेजका विषयवस्तुसहित हामी सामग्री लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राविधिक कक्षका मित्रहरू र म कार्यक्रम प्रस्तुता कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार।